डोजर किन कब्जा? महानगरपालिका स्थानीय सरकारको डोजर तपाईँले किन कब्जा?
हरेक कुरा कानुन बमोजिम हुन्छ।
लामो समयदेखि कौडीको भाउमा भाडामा लिएर मारवाडी समुदायले कब्जामा लिएको भनिएको काठमाडौँको गौशालाको धर्मशालालाई खाली गराउन स्थानीय तहको महानगर प्रहरी पुग्दा सङ्घीय सरकारको प्रहरीले नै उल्टै डोजरहरू कब्जामा लिएपछि यसले राजनैतिक तरङ्ग समेत फैलिएको छ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन रुष्ट बनेका छन्। गौशाला धर्मशाला भत्काएर आफ्नो बोर्डलाई स्थापित गर्न गएको काठमाडौँ महानगरपालिकाका दुईवटा डोजरहरू प्रहरीले नियन्त्रणमा लिएपछि यसको चर्को आलोचना समेत भएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहको सचिवालय स्रोतले दिएको जानकारी अनुसार खाली गराउन पुगेका दुईवटा डोजरहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले भने झडप हुने अवस्था देखिएपछि सुरक्षा दिएको जिकिर गरेको छ। नियन्त्रणमा लिएका डोजर गौशाला प्रहरी कार्यालयमा पुर्याइएको थियो। यो लगत्तै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले मध्यराति कडा प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, गाउँ मासेर बनेको सहरको के काम, आफ्नो ठाउँ नै नरहेपछि, नाउँ बेचेर बनेको रहरको के काम, आफ्नो भाउ नै नभएपछि। मलाई बुद्ध बोलीमा होइन ज्ञानमा चाहिन्छ, हिन्दू राष्ट्र संविधानमा होइन स्वाभिमानमा चाहिन्छ भन्दै मेयर बालेन शाहले काठमाडौँ महानगरका दुईवटा डोजरहरूलाई सङ्घीय सरकारको प्रहरीले नै नियन्त्रणमा लिएपछि यस्तो तीव्र आक्रोश पोखेका हुन्। प्रहरीले काठमाडौँ महानगरकै डोजर यसरी नियन्त्रणमा लिएपछि धर्मशाला खाली गराउन पुगेका काठमाडौँ महानगर प्रहरीको टोली रित्तै फर्किनु परेको थियो। धर्मशालाभित्र प्रवेशमै काठमाडौँ महानगरकै टोलीलाई प्रहरीले रोकेपछि महानगर प्रहरी बिहिबार पनि रित्तै फर्किनु परेको हो। तर बिहिबार भने महानगरले धर्मशालामा महानगरपालिकाको साइनबोर्ड भने लगाएको छ। महानगर प्रहरीले नेपाल प्रहरीको अवरोधको बीचमै धर्मशालामा महानगरको साइनबोर्ड लगाएको छ। गएको हप्ता मारवाडी समुदाय र काठमाडौँ महानगर बीच झडपको अवस्था समेत सिर्जना भएको थियो। गौशालालाई कमाई खाने भाँडो बनाएको र यसमा चर्को राजनीति समेत मिसिएको र मारवाडीहरूले नै देश सञ्चालन गरिरहेको भन्दै काठमाडौँ महानगरका मेयर बालेनले त्यति बेला पनि प्रतिकार गरेका थिए। यसरी गौशाला प्रकरणले उग्र रूप लिएपछि पूर्व पर्यटन मन्त्री सुदन किराँतीले समेत गम्भीर खुलासा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, अदालतको फैसलासँगै दुःखले आर्जेको गौशाला धर्मशाला जोगाउन सम्बन्धित पक्षले फुकी फुकी पाइला चाल्नु पर्यो, अन्यथा यो विषय निकै गहिरो छ। मैले सम्झौता भङ्ग गर्दा मलाई तिम्रो राजनैतिक इन्सुरेन्स छ कि छैन भन्ने सम्मको धम्की खेप्नु परेको थियो। जय पशुपतिनाथ भन्दै पूर्व पर्यटन मन्त्री सुदन किराँतीले गम्भीर खुलासा गरेका छन्। अर्थात् नेपालको राजनीति नै अब मारवाडी समुदायले सञ्चालन गरिरहेको बालेनको आशंकालाई सुदन किराँतीले समेत सशङ्कित रूपमा पुष्टि गरेका छन्। पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगर बीच 22 असोजमा गौशाला धर्मशाला सञ्चालन गर्ने सम्झौता भएको थियो। सम्झौता भएको पछिल्लो दिन 23 असोजमा काठमाडौँ महानगरको नगर प्रहरी टोलीसहित गौशाला धर्मशाला पुगेको थियो। तर 1997 देखि धर्मशाला चलाउँदै आएको मारवाडी सेवा समितिले धर्मशाला खाली गर्न दिएन। त्यस यता काठमाडौँ महानगर धर्मशाला खाली गराउन दैनिक रूपमा गौशाला पुगिरहेको छ। तर प्रहरीले धर्मशाला घेरेका कारण महानगर प्रहरी धर्मशाला खाली गराउन भने सकिरहेको छैन। सङ्घीय सरकारकै प्रहरीले स्थानीय तहको महानगर बललाई समेत घेराबन्दी गरेर रोकेपछि यति बेला मेयर बालेन शाह झनै रुष्ट बन्दै गएका छन्। यही क्रममा उनले हिन्दू राष्ट्र संविधानमा लेखेर मात्र केही हुनेवाला छैन, स्वाभिमान र व्यवहारमा लागू गर्नु पर्यो, धर्मशाला खाली गराउनु पर्यो, आफ्नो पुरानो इतिहास जस्ताको तस्तै फर्काउनु पर्यो भन्दै उनले तीव्र रोष समेत प्रकट गरेका छन्।
डोजर किन कब्जा? महानगरपालिका स्थानीय सरकारको डोजर तपाईँले किन कब्जा?
हरेक कुरा कानुन बमोजिम हुन्छ। यो अहिले गर्न लाग्नु भएको काम कानुन विपरीत भएकोले हामीले यो डोजर चाहिँ नियन्त्रणमा लिनु उहाँहरूलाई डोजर फर्काएर लानु भन्दाखेरि पनि बाटो अवरोध भएको छ। बाटो अवरोध भएको
नक्सा विपरीतको संरचना हटाउनुहोस्, कानुन
हटाउनुहोस् हो, त्यो त त्यो कागज पत्र आउनु पर्यो। कानुन बमोजिम भयो भने त्यो हट्छ है।
नक्सा पास नभएको संरचना जोगाउनु कानुन विपरीत।
सर, यो तानाशाला
डकुमेन्ट देखाएर गर्नु नि। त्यो हाम्रो अथोरिटी त कसैले रोक्न सक्दैन होला नि। नक्सा सम्बन्धित उहाँहरूको स्टेक होल्डरहरू हुनुहुन्छ, स्टेक होल्डरलाई त्यो कुरा सूचना दिने, सूचना देखाउने, तपाईँको प्रक्रियामा त्यो कुरा गर्ने,
अनि प्रक्रिया महानगरको प्रक्रिया अनुसार जाँदा के
प्रक्रिया अनुसार नै भत्काउनु लाग्यो।
सूचना दिनुपर्छ नि त।
सूचना त पहिले भइसक्यो। ऊ पशुपति विकास सोध्नु होला, नक्सा विपरीतको एक वर्ष अगाडि भएको सूचना हो। त्यो हामी
विकास कोषको मातहतमा रहेको यो क्षेत्र।
पशुपति विकास कोषसँग स्थानीय सरकार महानगरले सहमति गर्यो, सहमति बमोजिम काम गर्दाखेरि सङ्घीय सरकारले अवरोध गर्यो, तर पनि तपाईँ प्रश्न बोल्न सक्नु भएको छैन। को माथि तपाईँको प्रश्न हो भन्न सक्नु भएन, किन?
प्रश्न तपाईँलाई थाहा छ नि, कसले खटाउँछ, कसले पठाउँछ, कसको मातहतमा हुन्छ, उहाँहरूलाई सोध्नुहोस् न, मलाई के सोध्नु। हाम्रो मातहतको प्रहरी त यहाँ हामीसँगै छ, प्रहरीसँग म छु त यहाँ। यो वडाको वडा अध्यक्षको हैसियतले म यहाँ उभिएकै छु, बोर्ड लगाउँदा पनि छु, अस्ति पनि भित्रको जाँदा पनि छु, उहाँहरूसँग डायलग गरिरहेको छु, कुरा गरिरहेको छु। अब कसको आदेशले प्रहरीहरू यहाँ हामीलाई छिर्न दिइरहेको छैन, त्यो त तपाईँहरूले उता फर्केर सोध्नु पर्यो, मलाई फर्केर सोधेर त त्यसको जवाफ मैले कसरी दिन सक्छु र?
सर, नेपालको कानुन र संविधानले यो अधिकार कसलाई दिएको छ?
अब त्यो तपाईँहरूलाई बढी थाहा छ नि, त्यो तपाईँहरूलाई बढी थाहा छ।
सङ्घीय सरकारलाई छ कि तपाईँहरूलाई छ भन्नुहोस् त? छ।
यो नेपाल प्रहरी कुन तहमा छ, नेपाल प्रहरी सञ्चालन गर्ने अधिकार कुन मन्त्रालयसँग छ, कुन तहको सरकारसँग छ, त्यो तहको सरकारसँग प्रश्न राख्नु होला। धन्यवाद। सबै कुरा लडेर अधिकार भन्ने कुरा नेपालीहरूले धेरै लडिसक्यो। कसैको निगाहमा कसैले अधिकार पाउनु परेको छैन, कसैको निगाहले यो धर्मशाला चाहिँ काठमाडौँ महानगरपालिकाले चलाउन लागेको पनि होइन। काठमाडौँ महानगरपालिका त्यो चलाउन सक्षम छ। हामी निःशुल्क रूपमा सञ्चालन गर्छौँ। यहाँ हुने सबै सेवाहरू, कुनै पनि सेवाहरूमा चाहिँ हामी शुल्क लगाउने छैनौँ भनेर सहमति भएको छ, त्यो अनुसार हामी सञ्चालन गर्छौँ। यहाँ चलिराखेका पसलहरू, कुनै पनि पसल, कुनै पनि व्यवसाय हामी भित्र व्यवसायको रूपमा गर्दैनौँ, यसलाई निःशुल्क गर्छौँ। त्यो तागत छ।
2060 ज्येष्ठ 12 गते जुन सम्झौता भयो, त्यो सम्झौता हामीले पटक पटक मारवाडी सेवा समितिलाई हामीले पत्राचार गरेका छौँ कि यो तपाईँहरू समयअनुकूल गर्नुहोस्, यो खास समयअनुकूल भएन र यो कुनै पनि करार कन्ट्याक्टको एउटा समयावधि हुन्छ, त्यो समयावधि नभएको कारणले गर्दाखेरि यो वैधानिक छैन। र पशुपति क्षेत्र विकास कोषमा अघि नै हाम्रा पूर्व वक्ताहरूले बोलिसक्नु भएको छ, उहाँहरूले पनि अघि नै भनिसक्नुभयो कि यो पशुपतिमा पुर्णेको जुन नन्दी छोड्ने प्रचलन छ, जुन दुध कटुवा साँडे भन्छौँ, जुन बाछी सानो सानो, त्यो 1997मा जुद्ध शमशेरले जुन प्रयोजनको लागि दिनुभएको हो, त्यो जुनेलो घाँस लगाएर दुध कटुवा साँडे पाल्नको लागि दिएको हो त्यो जग्गा, कि त्यहाँ धर्मशाला बनाउनको लागि यो बिजनेस हाउस बनाउनको लागि दिएको होइन। तपाईँले प्रष्ट रूपमा त्यो सम्झौता हेर्न सक्नुहुन्छ। अर्को कुरा 2060 जेठ 12 गते जुन सम्झौता भयो पशुपति क्षेत्र विकास कोषबाट, त्यो करारमा त एउटा कन्ट्याक्ट समय हुन्छ, करारको एउटा समय अवधि हुन्छ, 5 वर्ष 10 वर्ष कति वर्ष, त्यो अनिश्चितकालको जुन करार भएको छ त्यो आफैमा वैधानिक हो जस्तो मलाई लाग्दैन। उहाँहरूलाई परिषदले खारेज गरिसकेपछि हामीले पत्राचार गऱ्यौँ, पत्राचार गरिसकेपछि उहाँहरू त्यसको विरुद्ध अदालत जानुभएको हो। अदालत के को लागि जानुभयो भन्दा त्यो सम्झौता परिपालन गर्नको लागि जानुभएको हो मारवाडी सेवा समिति। तर अहिले कुरा के हो भने 2080 4 17मै त्यो सम्झौता त हामीले परिषदबाटै खारेज गरिसक्यौँ नि। उहाँहरूलाई फेरि हामीले बोलायौँ कि 15 दिनको टाइम दिएर तपाईँहरू यो सम्झौतालाई पुनरावलोकन गर्न आउनुहोस् भनेर पत्राचार गरिसकेपछि उहाँहरू त्यो सम्झौता विरुद्ध सम्मानित अदालत जानुभयो। त्यो सम्मानित अदालतले अहिले जुन सम्झौता खारेजको दाबी नपुग्ने भनेर खारेज गरिसकेको अवस्था छ। र हामीले त्यो जुन बेला 2080 4 17मा जुन गऱ्यौँ र 2080 4 17मा जुन हामीले पत्राचार गऱ्यौँ त्यसकै लिगेसी अहिले लिएको हो। किन भन्दाखेरि त त्यो सम्झौता त त्यही बेला खारेज गरेको थियो नि त, अदालतले नै सम्मानित अदालतले नै अहिले त त्यो सम्झौता खारेज गरिसकेको अवस्थामा उहाँहरूलाई फेरि पर्खिरहनु पर्ने अवस्था छैन। राज्यको सम्पत्ति राज्यले लिँदा राम्रै हुन्छ होला नि, कुनै व्यक्ति समुदायलाई दिनु राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। हुन त म कुनै व्यक्ति विशेषको मान्छे होइन है, तपाईँहरूले अन्यथा नसोच्नु होला। म कुनै समुदायसँग बायस भएर यो कुरा गरिरहेको पनि छैन। तर आजको दिनसम्म पशुपति क्षेत्र विकास कोषको म सदस्य सचिव हो र राष्ट्रले मलाई यहाँ जुनसुकै काम गर्न पनि पठाएको, त्यसकारण गलत काम छ भने मैले त्यसलाई चिरफार गर्नै पर्छ, मेरो काम हो त्यो, मेरो नैतिक जिम्मेवारी पनि हो। त्यसकारण म जिम्मेवारी लिन चाहन्छु र लिन्छु पनि। र मेरो सम्पूर्ण पदाधिकारीज्यूहरू, परिषद सदस्यज्यूहरू र कर्मचारी साथीहरू, हाम्रो कानुनी सल्लाहकारहरू सबैको एकमत छ कि यो हाम्रो मारवाडी जुन धर्मशालाले दिएको जग्गा फिर्ता ल्याउनु पर्छ भन्ने कुरा। तपाईँहरूले नगरपालिकामा किन दिनु भने नगरपालिका त स्थानीय सरकार हो नि। हामीले अहिले नगरपालिकासँग कुनै पनि समन्वय गऱ्यौँ भने हाम्रो यहाँ कुनै बिल्डिङै बन्दैन नि। पहिला त वडासँग नै स्वीकृति लिनुपर्छ, वडाले स्वीकृति दिएन भने हाम्रो कुनै पनि यहाँ बिल्डिङहरू बन्दैन। नक्सा पास गर्नै पहिला वडादेखि हामीले समन्वय गर्नुपर्छ। त्यसकारण स्थानीय सरकार भएको नाताले हामीले पशुपति क्षेत्र विकास कोष र काठमाडौँ नगरपालिका समन्वयकारी भूमिका अगाडि बढ्दै गौशाला धर्मशाला चलाउने भन्ने एउटा सहमति भएको हो। उहाँहरूलाई यो सबै धर्मशाला चलाउनुहोस् भनेर दिएको अवस्था पनि होइन। र जहाँसम्म अर्को कुरा छ, हामीले यही सहमतिलाई पनि हाम्रो बडी भनेको हाम्रो मिनी क्याबिनेट भनेको सञ्चालक परिषद हो। त्यसकारण हामीले सबै यो चाहिने सम्झौता कार्यविधि परिषदबाट अनुमोदन भएपछि मात्रै लागू गर्ने भनेर एउटा हामीले बुँदा पनि हामीले त्यहाँ तय गरेका छौँ। त्यसकारण मैले फेरि पनि तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, यो पशुपतिनाथ भनेको एउटा व्यक्ति विशेषको होइन, यो वैदिक सनातन धर्मावलम्बीको आस्थाको केन्द्र हो, विश्वभरिका सनातन वैदिक धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। यसको सम्पत्ति हामीले बचायौँ भने मात्रै, हाम्रो पूर्वजहरूले दिएका सम्पत्ति बचायौँ भने मात्रै हाम्रो जेनेरेसनले पशुपतिनाथ हाम्रो भन्ने एउटा अपनत्व हुन्छ। होइन भने एक अर्कोलाई खोज्दै दिन जाने हो भने भोलि पशुपतिनाथ पनि खोजिदिन्छन्, अब हामी दिने त। त्यसकारण मेरो फेरि पनि अनुरोध के हो भने यो तपाईँहरूको सम्पत्ति हो, यो सम्पूर्ण नेपालीहरूको सम्पत्ति हो। त्यसकारण यसमा जोगाउने कर्तव्य तपाईँहरूको साथ सहयोग रहन्छ भन्ने मैले अपेक्षा गरेको छु। तपाईँले सहयोग गर्नु पनि भएको छ र यहाँसम्म आइयो।